अहिलेको सरकार भनेको चाहिँ यो अन्तरिम सरकार होइन, यो चाहिँ किन भन्दाखेरि आइएनजिओले चलाएको सरकार हो। त्यो कारणले गर्दाखेरि यो सरकार अन्तरिम सरकारलाई अब हामीहरूले चाहिँ छिट्टै बहिष्कार गरेर देशभक्त नेपालीले यो अन्तरिम सरकार चलाएर कार्यकारी प्रमुखको चाहिँ जुन चाहिँ जेन्जीहरूको माग छ इन फ्युचरमा चाहिँ इलेक्सन गर्ने, त्यसको लागि चाहिँ अब हामी विदेशमा रहेको जति पनि नेपालीहरू छौँ, यो नेपालीहरूलाई चाहिँ भोटिङ सिस्टमको लागि यो बारबारा फाउन्डेसन छ, यो समता फाउन्डेसनहरू छ, यसको चाहिँ जति पनि यो चाहिँ अहिले चाहिँ किन भन्दाखेरि सरकारमा गएको छ, उनीहरू चाहिँ देशद्रोही हो। तपाईँहरूलाई जति पनि यो आइएनजिओ र एनजिओमा इन्भल्भ भएको टोलीहरू, यिनीहरू चाहिँ यो देशको देशद्रोहीहरू हो। जेन्जीहरूको अपार आन्दोलनपछि नेपाल सरकारमा चारवटा कुर्सी टेकाएर पुऱ्याएको यो अन्तरिम सरकार भएकै 13 दिनमा एउटा खुट्टा भाँचिसकेको छ र यो सरकार कति टिक्छ भन्ने तपाईँहरूले देखिसक्नु भएको छ। हामीहरूले जेन्जीहरूलाई चाहिँ गाइडेन्स मात्र होइन, उनीहरूलाई चाहिँ किन भन्दाखेरि परिआएको खण्डमा उनीहरूभन्दा अगाडि एक स्टेप अगाडि बढेर छाती थाप्ने बेला आएको छ। 2007 सालदेखि चाहिँ यो देशलाई बेच्न खोजेको थियो यो देशको चाहिँ राजनीतिज्ञहरूले, त्यो चाहिँ 2080 साल अथवा 2023 सालको अक्टोबर 20 मा आएर यो सक्सेस भयो। 2020 को अक्टोबर 20 तारिक जुन चाहिँ बिहान पख चाहिँ के भन्छ प्रचण्डले के गर्नुभयो भन्दाखेरि त्यो तत्कालीन प्रधानमन्त्री प्रचण्डले जुन चाहिँ विद्या भण्डारीले चाहिँ के भन्छ नागरिकता ऐन जुन चाहिँ पास गर्नुभएको थिएन, त्यो पास चाहिँ अक्टोबर 20 मा गरेर बिहान पख चाहिँ तपाईँको अहिलेको देशद्रोही राष्ट्रपति जुन चाहिँ रामचन्द्र पौडेलले साइन गर्नुभयो र दिउँसो लिएर चाहिँ इन्डिया पुग्नुभयो अक्टोबर 20 मा र 8वटा टु 12वटा मुर्रा भैँसी लिएर यो देशमा फर्किनुभयो। त्यो कारणले गर्दाखेरि मुर्रा भैँसीसँग देश चाट्ने नेताहरू छ यो देशमा। त्यो कारणले गर्दा हामीले विचार गर्नुपर्ने के छ भन्दाखेरि अब जुन चाहिँ तरिकाले महाकाली उनीहरूले बेचिसक्यो, नागरिकता चाहिँ 2020 सालमा बेचिसक्यो र अहिले चाहिँ जुन चाहिँ मैले भने यो कन्भर्ट के भन्छ हाइब्रिड वारफेयर छ। यो चाहिँ किन भन्दाखेरि रहहरूले अथवा चाहिँ यहाँको गुप्तचरहरूले चाहिँ चलाएको चाहिँ अहिलेको वार छ। यसमा चाहिँ इनोसेन्ट जेन्जीहरू चाहिँ 75 जना पर्यो। र विशेष गरी मेरो एजेन्डामा परेको वंशजको नेपाली नागरिकता निरन्तरता र विशेष गरी विदेशमा रहेका नेपालीहरूको मतदानको बारेमा प्रस्ताउन चाहन्छु। जुन यो अहिलेसम्म चाहिँ किन र के कारणले नेपालमा 2007 सालदेखि यसरी आन्दोलन हुँदै आएको छ र 2046 सालमा भयो, 2036 सालमा भयो र जनयुद्ध भयो 52 टु 63 र अहिले 82 सालमा आएर अहिले जेन्जीहरूले आन्दोलन गर्न पर्यो भन्ने बारेमा। यसमा चाहिँ संसारमा दुई किसिमको अथवा धेरै किसिमको वार हुन्छ। त्यो वारमध्ये तपाईँको डेमोग्राफिक वार, जुन चाहिँ डेमोग्राफिक वार भन्नाले जुन चाहिँ छिमेकी देशले आजभन्दा 2007 साल अथवा 2009 सालमा जब मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो त्यो बेलादेखि सुरु भएको यो डेमोग्राफिक वार हो। जुन चाहिँ यो वार भन्नाले देश तथा नेपालमा बसेका देश विदेशका सबै नेपालीहरूले बुझ्न जरुरी छ। यो भन्नाले के बुझिन्छ भन्दाखेरि जति पनि इन्डियाको जुन चाहिँ पपुलेसन छ 1.4 बिलियन, त्यो पपुलेसनबाट नेपालको जुन चाहिँ 22वटा जिल्ला ओपन छ, यो ओपन भएको बोर्डरबाट जति पनि बिहारीहरू र इन्डियनहरू छिराएर 1975मा जुन चाहिँ सिक्किम भन्ने राज्यलाई लेन्दोप दोर्जेको पालामा जनमत सङ्ग्रह गरेर जुन चाहिँ तरिकाले इन्डियाको 22औँ स्टेटमा गाभ्यो, त्यो एउटा प्रक्रिया हो। र त्यही अनुसारले 1970देखि 1997 सालसम्म जुन चाहिँ तरिकाले उखु खेती गर्न गएका इन्डियनहरूले फिजी 1997मा क्याप्चर गरे, त्यो खालको स्ट्राटेजी हो। र यो स्ट्राटेजीमा धेरै पटक इन्डिया फेल भयो। जब इन्डियाको राष्ट्रपति प्रधानमन्त्री चाहिँ इन्दिरा गान्धी हुनुहुन्थ्यो, त्यो बेलामा 2009 सालमा मातृका प्रसाद कोइरालापछि धेरै पटक चाहिँ यो स्टेटलाई चाहिँ इन्डियामा गाभ्न खोजियो, तर चाहिँ 2017 साल टु 28 सालसम्म जब महेन्द्र राजा आउनुभयो र यस विषयमा कुरा भएन र यही विषयमा धेरै कन्फ्लिक्ट भयो इन बिट्विन राजा महेन्द्र र विशेष गरी इन्डियाको प्राइम मिनिस्टर इन्दिरा गान्धीको। र इन्दिरा गान्धीले जुन वचन दियो त्यो बेलामा नेपाललाई मैले चाहिँ संवैधानिक तरिकाले चाहिँ इन्डियाको स्टेटमा गाभ्न माग्छु र जुन चाहिँ इन्डियाको हिमालयन सेक्टर छ त्यो हिमालयन सेक्टरलाई चाहिँ नेपालको बोर्डर बनाउन चाहन्छु भनेको थियो। र त्यसै गर्दा गर्दै 2028 सालमा राजा महेन्द्रको मृत्यु भयो, 32 सालमा चाहिँ राजा वीरेन्द्रले टेकओभर गर्नुभयो, 36 सालमा आन्दोलन भयो, 46 सालमा तपाईँको के भयो भन्दाखेरि गिरिजा प्रसाद कोइरालाले टनकपुर सन्धि गर्नुभयो। जब टनकपुर सन्धि गरेपछि आर्टिफिसियल नदी बनाएर शारदा रिभरबाट महाकालीको सबै पानी लाने र नेपाललाई केही पनि नहुने खालको प्रचलन ल्यायो। र 2052 सालमा जुन चाहिँ तरिकाले अहिलेको शेरबहादुर देउवा जुन चाहिँ अस्ति चाहिँ कुटाइ खानुभयो, उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि 2052 सालमा महाकाली सन्धि गर्नुभयो। त्यो बेलाको चाहिँ अपोजिसनको पार्टी केपी शर्मा ओली र विशेष गरी अहिलेको राष्ट्रपति सभामुख हुँदाखेरि त्यो बेलामा चाहिँ महाकाली सन्धि भयो। र तपाईँले देख्नुभयो गएको महिना 17 अगस्तमा इन्डिया र चाइनाको बाइलेटरल एग्रिमेन्ट भयो, जुन चाहिँ नेपालमा चाहिँ टिपिएमा मिक्स गरिएन, त्रिपक्षीय सन्धि हुनेमा द्विपक्षीय सन्धि मात्र भयो। त्यो तपाईँले हामीहरूले देखेका छौँ। त्यो कारणले गर्दाखेरि अहिलेको जुन चाहिँ सरकार अन्तरिम सरकार बनेको छ, जुन सरकार भनेको के हो भन्दाखेरि इन्डियाले चाहिँ जुन चाहिँ गुमाएको भूभाग छ त्यो भूभागको बारेमा म कुरै गर्दैन भनेर अहिलेको प्रधानमन्त्रीले आफू चाहिँ बस्ने जुन चाहिँ कार्यकारी कक्षमा पनि एउटा चाहिँ चुच्चे नक्सा भएको म्याप राख्न सकेको छैन, तपाईँ हामीले देखेकै कुरा हो। र त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि जुन चाहिँ त्यही तरिकाले जुन यो 2052 सालदेखि 54 सालमा राजा वीरेन्द्रको पालामा जुन चाहिँ बजेटको ऐनमा घुसाएर जुन चाहिँ यो नागरिकता ऐन लिएर गइयो र राजा वीरेन्द्रले सर्वोच्चमा पठाएर त्यो ऐनलाई चाहिँ खारेज गरिदिनु भयो र त्यहाँको न्यायाधीशले चाहिँ यो देश बचाउन सफल भयो। र 2063 सालमा जुन चाहिँ 12 बुँदे सम्झौता दिल्लीमा भयो, त्यो बेलामा एउटा चाहिँ यस्तो खालको चाहिँ अन्तरिम संविधान बन्यो र त्यसमा चाहिँ एउटा ऐन घुसाइयो, जुन ऐन चाहिँ नागरिकताको ऐन धारा 63 को जुन चाहिँ ऐन चाहिँ कस्तो थियो भन्दाखेरि न 2047 सालको ऐनलाई टेकिएको थियो न 2072 सालको संविधान बनेको थियो। त्यो बाउ बिनाको एउटा ऐन बनाइयो, इन्डियन एम्बासीमा गएर ड्राफ्ट गरियो, जुन ऐन थियो धारा 63 को दफा 10 को उपदफा 1 भनेर जुन चाहिँ देश तथा विदेशमा गएका जुन चाहिँ श्रमिक अथवा चाहिँ देश समृद्धि नभएर गएका नेपालीहरू छन्, गोर्खाजहरू छन्, उनीहरूलाई चाहिँ आफ्नो स्वइच्छाले त्यहाँको बाध्यता अनुसार चाहिँ विदेशको नागरिकता लियो भने नेपाली नागरिकता कायम रहने छैन भनियो। र त्यसले गर्दाखेरि वंशजको नेपालीहरूले चाहिँ भोटिङ राइट्स पाएन। जब भोटिङ राइट्स नपाएपछि भोलि बिहान चाहिँ के भइदियो भन्दाखेरि जस्तै बङ्गलादेशमा कुनै पनि विदेशीले चाहिँ नेपालीहरूलाई बिहे गर्यो भने पार तपाईँको बङ्गलादेशमा चाहिँ 7 वर्ष छ, तपाईँको चाहिँ मालदिप्समा 10 वर्ष छ, थाइल्यान्डमा 7 वर्ष छ, इन्डियामा 7 वर्ष छ, नेपालमा चाहिँ भोलिपल्ट नागरिकता पाउने के भन्छ प्रावधान ल्याइदियो। र 2063 को संविधानमा के भन्छ 2063 को 63मा के गरिदियो भन्दाखेरि 12 बुँदे सम्झौतामा 2047 सालभन्दा अगाडि जति पनि नेपालमा चाहिँ व्यवहारिक छन्, जति पनि नेपालमा जन्मेका छन्, त्योहरूलाई चाहिँ नागरिकता दिने प्रावधान दियो र 2063 सालमा झन्डै 40 लाखलाई नागरिकता दियो। र अहिले जुन चाहिँ हाम्रो देश नेपाल अब सेकेन्ड वारमा प्रवेश भयो 2082 सालमा आएर। त्यो कारणले गर्दाखेरि मैले विदेशमा रहेको सारा नेपालीहरूलाई एस्योर के गराउँछु भन्दाखेरि अब जुन चाहिँ यो अध्यादेश छ, जुन चाहिँ यो अध्यादेश के छ भन्दाखेरि 1959 सालमा जुन चाहिँ तरिकाले तिब्बतमा चाहिँ दलाई लामाको टोलीहरूलाई लखाट्यो, त्यो लखाटेपछि झन्डै 40,000 तिब्बटियनहरू यो देशमा आएको छ। यो देशमा आउँदाखेरि उनीहरूको चाहिँ जेनेरेसनहरू यहीँ गइरहेको छ र उनीहरूले नागरिकता पाएको छैन।
उनीहरूलाई नागरिकता सहज गराउनको लागि अहिले एउटा अध्यादेश पास हुँदैछ। त्यो अध्यादेश तपाईँले देख्नुभएको छ। अस्ति चाहिँ देखाउने दाँत चाहिँ पूर्व गृहमन्त्री रमेश लेखकले के गरिरहेको थियो, आमाको नामबाट नागरिकता पाउने भनेको थियो। तर चाहिँ सेकेन्ड स्टेप 4 नम्बर बुँदामा जानुभयो भने त्यहाँ के छ भन्दाखेरि जति पनि के भन्छ बेवारिसी छ, जति पनि नागरिकता नभएको टोलीहरू छ, उनीहरूलाई चाहिँ डिसेन्डेन्ट, that means तपाईँको चाहिँ के नागरिकता दिँदैछ भन्दाखेरि तपाईँको वंशजको नागरिकता दिँदैछ। यो देश मात्र एउटा यस्तो देश हो जुन देशमा जिउनको लागि 4वटा नागरिकता चाहिन्छ। नम्बर 1 नागरिकता, हाम्रो वंशजको नागरिकता, number 2 passport, number 3 driving licence, र अहिले चाहिँ अनिवार्य गराएको छ परिचय पत्र। त्यो परिचय पत्र अनिवार्य गराउनुको कारण के हो भन्दाखेरि जति पनि चाहिँ इन्डियाबाट अथवा अरू देशबाट आएको अङ्गीकृत नागरिकता पाएको छ, त्यो अङ्गीकृत नागरिकता पाएकोहरूले राष्ट्रपति, सभापति, के भन्छ प्रधानमन्त्री, तपाईँको चाहिँ सभामुख होइन, आर्मीको चिफ, तपाईँको आइजिपी हुनको लागि बाटो खुल्ला हुन्छ। अहिलेसम्म अङ्गीकृत नागरिकताहरूले 5वटा चाहिँ हाई लेभलको पदहरू पाएको थिएन, त्यसलाई पनि सराबर बनाउनको लागि यो परिचय पत्र चाहिँ यो देशद्रोही परिचय पत्रलाई हामीले विचार गर्ने बेला आएको छ। र यति भन्दै तपाईँहरूलाई यसो के गराउँछु भन्दाखेरि तपाईँको हामीहरूले जुन चाहिँ यो सरकारलाई विश्वास गरेर त्यहाँ पठाएको थियो, 13 दिनमा यो सरकारको चाहिँ कुर्सीको खुट्टा भाँचिसकेको छ। यो फेस्टिभ सिजन हो, जति पनि योगदान दिएको व्यक्तिहरूको चाहिँ जुन चाहिँ योगदानलाई कदर गरेर तपाईँहरूले फेस्टिभ मान्नुहुन्न, दसैँ तिहार मान्नुहुन्न, that's fine. तर हामीहरू जति पनि यो देशमा यो धर्म मान्दै आएको छौँ, जति पनि यो हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ आफ्नो फेस्टिभ राम्रोसँग मनाउनु र वेल इनर्जेटिक भएर ब्याक टु यो चाहिँ किन भन्दाखेरि जेनजीहरूले स्टार्ट गरेको जुन चाहिँ यो तपाईँको रिभोल्युसन छ, यसलाई डेस्टिनेसनमा पुर्याउनको लागि वेल इनर्जेटिक भएर ब्याक टु दसैँ तिहारपछि फर्किनु र अब हामी चाहिँ अब यसलाई चाहिँ फाइनल डेस्टिनेसनमा पुर्याउनको लागि ठुलो आन्दोलन गर्नुपर्नेछ भन्दै।